ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा इष्टदेव महान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनिरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 7 गते आइतबार, तदनुसार 23 नोभेम्बर 2025। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 31 डिसेम्बर 2007। टाइटल नयाँ वर्षमा अखण्ड महादानी, अखण्ड निर्विघ्न, अखण्ड योगी र सदा सफलता मूर्त बन्नु छ। बापदादा भन्नुहुन्छ, आज बापदादाले आफ्नो अगाडि डबल सभालाई देखिरहनु भएको छ। एक त साकारमा सम्मुख बसेका छौ र अर्को टाढा बसेर पनि दिलको समीप देखिरहेका छौ। दुवै सभाका श्रेष्ठ आत्माहरूको मस्तकमा आत्मदीपक चम्किरहेको छ। कति सुन्दरतापूर्वक चम्किरहेको नजारा छ। यति सबै एक सङ्कल्प एक रस स्थितिमा स्थित परमात्मा प्यारमा लवलीन एकाग्र बुद्धिले स्नेहमा समाहित भएका कति प्यारा लागिरहेका छौ। तिमीहरू सबै पनि आज विशेष नयाँ वर्ष मनाउनको लागि आइपुगेका छौ। बापदादा पनि सबै बच्चाहरूको उमङ्ग उत्साह देखेर चम्किरहेको आत्मदीपकलाई देखेर हर्षित भइरहनु भएको छ। आजको दिन सङ्गमको दिन हो। एक वर्षको पुरानोको विदाई हो र नयाँ वर्षको बधाई हुनेछ। नयाँ वर्ष अर्थात् नयाँ उमङ्ग र उत्साह। यसमा स्वपरिवर्तनको उमङ्ग हुन्छ। सर्व प्राप्तिहरूलाई स्वयंमा प्राप्त भएको देखेर दिलमा उत्साह हुन्छ। दुनियाँका मानिसहरूले पनि यो उत्सव मनाउँछन्। उनीहरूको लागि एक दिनको उत्सव हो र तिमी भाग्यमानी लभली बच्चाहरूको लागि सङ्गम युगको हरेक दिन उत्सव हो, किनकि यसमा खुसीको उत्साह छ। दुनियाँका मानिसहरूले त निभेको दीपकलाई बालेर वर्ष मनाउँछन् र बापदादा र तिमीहरू यति सारा चारैतिरका जागेका दीपकहरूसँग नयाँ वर्षको उत्सव मनाउन आएका छौ। यो उत्सव त रीति रसम अनुसार मनाउनको लागि निमित्त मात्र गर्छौ, तर तिमीहरू सबै त जागृत दीपक हौ। आफ्नो चम्किरहेको दीपक देखिन्छ नि, जुन दीपक अविनाशी छ। त्यसो भए नयाँ वर्षमा हरेकले दिलमा स्वप्रति, विश्वका आत्माहरूप्रति कुनै नयाँ योजना बनाएका छौ। 12 बजेपछि नयाँ वर्ष सुरु हुनेछ। त्यसपछि यो वर्षलाई विशेष कुन रूपमा मनाउनेछौ? जसरी पुरानो वर्षले बिदाई लिनेछ, त्यसपछि तिमीहरू सबैले पनि पुराना सङ्कल्प, पुराना संस्कार यी सबैलाई बिदाई दिने सङ्कल्प गरेका छौ। वर्ष सँगसँगै तिमीले पनि पुरानालाई बिदाई दिएर नयाँ उमङ्ग उत्साहका सङ्कल्पहरूलाई यथार्थमा ल्याउने छौ नि। त्यसो भए सोच, आफूमा के नवीनता ल्याउने छौ? कुनै नयाँ उमङ्ग उत्साहको लहर फैलाउने छौ? कुन विशेष सङ्कल्पको भाइब्रेसन फैलाउने छौ? सोचेका छौ? किनकि तिमी सबै ब्राह्मणहरू सारा विश्वका आत्माहरूको लागि परिवर्तनका निमित्त आत्मा हौ, विश्वका फाउन्डेसन हौ, पूर्वज हौ, पूज्य हौ। त्यसैले यो वर्ष आफ्नो श्रेष्ठ वृत्तिद्वारा के भाइब्रेसन फैलाउने छौ? जसरी प्रकृतिले चारैतिर कहिले गर्मीको, कहिले जाडोको, कहिले वसन्त ऋतुको भाइब्रेसन फैलाउँछ, त्यसो भए तिमी प्रकृतिका मालिक प्रकृति जित आत्माले कुन भाइब्रेसन फैलाउनेछौ जसबाट आत्माहरूलाई केही समयको लागि भए पनि सुख चयनको अनुभव हुनेछ? यसको लागि बापदादाले यही इसारा दिइरहनु भएको छ। जति पनि खजाना प्राप्त भएका छन् ती खजानाहरूलाई सफल गर र सफलता स्वरूप बन। विशेष गरी समयको खजाना कहिले पनि व्यर्थ नजाओस्, एक सेकेन्ड पनि व्यर्थमा नजाओस्, त्यसलाई कार्यमा लगाऊ। समयलाई सफल गर, हरेक श्वासलाई सफल गर, हरेक सङ्कल्पलाई सफल गर, हरेक शक्तिलाई सफल गर, हरेक गुणलाई सफल गर। सफलता मूर्त बन्नको लागि यो विशेष वर्ष मनाऊ, किनकि सफलता तिम्रो जन्मसिद्ध अधिकार हो। त्यो अधिकारलाई आफ्नो कार्यमा लगाएर सफलता मूर्त बन, किनकि अहिलेको सफलता तिम्रा अनेक जन्म साथ रहनेछ। तिम्रो समयको सफलताको प्रारब्धमा पुरा आधा कल्प सफलताको फल प्राप्त हुनेछ। अहिलेको समयको सफलताको प्रारब्ध पुरा समय नै प्राप्त हुनेछ। श्वासलाई सफल गरेमा भविष्यमा पनि हेर, तिम्रो श्वासको सफलताको परिणाम भविष्यमा सबै आत्माहरू पुरा समय स्वस्थ रहन्छन्, बिमारीको नाम हुने छैन, डाक्टरहरूको विभाग नै हुँदैन, किनकि डाक्टरहरू के बन्नेछन्? राजा बन्नेछन् नि, विश्वको मालिक बन्नेछन्। तर यस समयमा तिमीले श्वास सफल गर्छौ र सर्व आत्माहरूलाई स्वस्थ रहने प्रारब्ध प्राप्त हुन्छ।
त्यसैगरी ज्ञानको खजाना, त्यसको फलस्वरूप स्वर्गमा तिम्रो आफ्नो राज्यमा यति समझदार शक्तिवान बन्छौ जहाँ कुनै पनि मन्त्रीसँग राय लिने आवश्यकता हुँदैन। स्वयं नै समझदार शक्तिमान हुन्छौ। शक्तिहरूलाई सफल गर्छौ, त्यसको प्रारब्ध त्यहाँ सबै शक्तिहरू विशेष धर्मसत्ता राज्य सत्ता दुवै नै विशेष शक्तिहरू सत्ताहरू त्यहाँ प्राप्त हुनेछन्। गुणहरूका खजाना सफल गरेका छौ भने त्यसको प्रारब्ध देवता पदको अर्थ नै हो दिव्य गुणधारी। र साथसाथै अहिले लास्ट जन्ममा तिम्रा जड मूर्तिको पूजा गर्दा के महिमा गर्छन्? सर्वगुण सम्पन्न। त्यसपछि यो समयको सफलताको प्रारब्ध स्वतः नै प्राप्त हुन्छ। त्यसैले चेक गर, खजाना मिले खजानाहरूबाट सम्पन्न भएका छौ, तर स्वप्रति वा विश्वप्रति कति सफल गरेका छौ? पुरानो वर्षलाई बिदाई दियौ भने पुरानो वर्षमा के जम्मा गरेको खजाना सफल गरियो, कति गरियो, यो चेक गर्नु छ। र आउने वर्षमा पनि यी खजानाहरूलाई व्यर्थको सट्टा सफल गर्नु नै छ। एक सेकेन्ड समय पनि र अरू कुनै पनि खजाना व्यर्थ नजाओस्। पहिला बताइएको छ सङ्गम समयको सेकेन्ड सेकेन्ड होइन, वर्ष बराबर हो। यस्तो नसम्झ एक सेकेन्ड एक मिनेट नै त गयो, व्यर्थ जानु यसैलाई अलबेलापन भनिन्छ। तिमीहरू सबैको लक्ष्य हो ब्रह्मा बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु छ। ब्रह्मा बाबाले सर्व खजाना आदिदेखि अन्तिम दिनसम्म सफल गर्नुभयो, यसको प्रत्यक्ष प्रमाण देख्यौ, सम्पूर्ण फरिस्ता बन्नुभयो। आफ्नी प्यारी दादीलाई पनि देख्यौ, सफल गर्नुभयो र अरूलाई पनि सदा सफल गर्ने उमङ्ग उत्साह बढाउनुभयो। त्यसबाट ड्रामा अनुसार विशेष विश्व सेवाको अलौकिक पाठको निमित्त बन्नुभयो। त्यसो भए यो वर्ष भोलिदेखि हरेक दिन आफ्नो चार्ट राख्नु, सफल र व्यर्थ के भयो, कति भयो, अमृत बेला नै दृढ सङ्कल्प गर्नु, स्मृति स्वरूप बन्नु। सफलता मेरो जन्मसिद्ध अधिकार हो, सफलता मेरो गलाको हार हो, सफलता स्वरूप नै समान बन्नु हो। ब्रह्मा बाबासँग प्यार छ नि? ब्रह्मा बाबाको सबैभन्दा धेरै प्यार कोसँग थियो थाहा छ? केसँग प्यार थियो? मुरलीसँग। लास्ट दिन पनि मुरलीको पाठ मिस गर्नु भएन। समान बन्नमा यो चेक गर्नु, ब्रह्मा बाबाको जेसँग प्यार रह्यो, ब्रह्मा बाबाको प्यारको सबुत हो। जोसँग बाबाको प्यार थियो उसँग मेरो प्यार स्वतः नै सहज हुनुपर्छ। ब्रह्मा बाबाको अरू विशेषता के रह्यो? सदा अलर्ट अर्थात् सावधान, अलबेलापन होइन। लास्ट दिन पनि कति अलर्ट रूपमा आफ्नो सेवाको पाठ खेल्नुभयो। शरीर कमजोर हुँदा पनि कसरी अलर्ट भएर आड लिएर बस्नु भएन र सबैलाई अलर्ट गरेर जानुभयो। तीन कुराको मन्त्र दिएर जानुभयो, याद छ नि सबैलाई? जति अलर्ट रहनेछौ, फलो गर्नेछौ, त्यति अलबेलापन खतम हुनेछ। अलबेलापनका विशेष बोली बापदादाले धेरै सुनिरहनुहुन्छ, थाहा छ नि? यदि यी तीन शब्दहरूलाई निराकारी, निर्विकारी र निरहंकारी सदा आफ्नो मनमा रिभाइज र रियलाइज गर्दै गयौ भने अटोमेटिकली सहज र स्वतः समान बन्ने नै छौ। त्यसैले एक कुरा सफल गर, सफलता मूर्त बन। बापदादाले बच्चाहरूको यो वर्षको रिजल्ट हेर्नुभयो, के देख्नुभयो? महादानी बनेका छौ, तर अखण्ड महादानी, अखण्ड अन्डरलाइन, अखण्ड महादानी, अखण्ड योगी, अखण्ड निर्विघ्न अहिले यसको आवश्यकता छ। के यो अखण्ड हुन सक्छ? हुन सक्छ। पहिले लाइनकाले बताऊ, अखण्ड हुन सक्छ? हुन सक्छ भने हात उठाऊ। जसले गर्न सक्छौ, गर्न सक्छौ। मधुवनवासीहरूले पनि हात उठाइरहेका छन्। बापदादाले मधुवन निवासीहरूलाई पहिला देख्नुहुन्छ, मधुवनसँग प्यार छ। शान्तिवन वा पाण्डव भवन वा जति पनि दादीका भुजाहरू छन् सबैलाई ध्यान दिएर हेर्नुहुन्छ। सबै अखण्ड भयो भने मनसाबाट शक्ति फैलाउने सेवामा बिजी हौ। वाचाबाट ज्ञानको सेवा र कर्मबाट गुणदान वा गुणको सहयोग दिने सेवा गर। आजकल चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, सबैलाई गुणको दान, गुणको सहयोग दिन आवश्यक छ। यदि स्वयं सहज सिम्पल रूपमा नमुना बनेर रह्यो भने अटोमेटिकली अर्कोलाई तिम्रो गुण मूर्तको सहयोग स्वतः नै मिल्नेछ। आजकल ब्राह्मण आत्माहरू पनि नमुना हेर्न चाहन्छन्, सुन्न चाहँदैनन्। आपसमा पनि के भन्छौ, को बनेको छ? त्यसो भए प्रत्यक्ष रूपमा गुणमूर्त हेर्न चाहन्छन्। त्यसैले कर्मबाट विशेष गुणहरूको सहयोग, गुणहरूको दान दिने आवश्यकता छ। सुन्न कसैले चाहँदैनन्, हेर्न चाहन्छन्। त्यसैले अहिले यो विशेष ध्यानमा राख्नु छ। मैले ज्ञानबाट वाचाबाट त सेवा गरी नै रहन्छु र गरी नै रहनु छ, छोड्नु छैन। तर अहिले मनसा र कर्म, मनसाद्वारा भाइब्रेसन फैलाउनु छ, सकाश फैलाउनु छ। भाइब्रेसन वा सकाश टाढा बसेर पनि त्यहाँ प्राप्त गराउन सक्छौ। शुभभावना शुभकामनाद्वारा कुनै पनि आत्मालाई मनसा सेवाद्वारा भाइब्रेसन वा सकाश दिन सक्छौ। त्यसैले अहिले यो वर्ष एक मनसा शक्तिहरूको भाइब्रेसन शक्तिहरूद्वारा सकाश र कर्मद्वारा गुणको सहयोग वा अज्ञानी आत्माहरूलाई गुणदान देऊ। नयाँ वर्षमा गिफ्ट पनि दिन्छौ नि, त्यसो भए यो वर्ष स्वयं गुणमूर्त बनेर गुणहरूको गिफ्ट दिनु। गुणहरूको टोली खुवाउँछौ नि, मिल्यो भने टोली खुवाउँछौ नि, टोली खुवाउँदा खुसी हुन्छन् नि। कुनै आत्माहरू भागन्तीले पनि टोलीलाई याद गर्छन्, अरू कुरा भुल्छन् तर टोली याद आउँछ। त्यसो भए यो वर्ष कुन टोली खुवाउने छौ? गुणहरूको टोली खुवाउनु, गुणहरूको पिकनिक गर्नु, किनकि बाबा समान समयको समीपता अनुसार र दादीको इसारा अनुसार समयको सम्पन्नता अचानक कहिले पनि हुन सक्छ। त्यसैले बाबा समान बन्नु छ वा दादीलाई प्यारको रिटर्न दिनु छ भने जुन आवश्यकता छ मनसा र कर्मद्वारा सहयोगी बन्ने कोही जस्तो सुकै पनि होस्, यो नसोच यो बन्यो भने म बन्नेछु। नम्बर 1 बन्नु छ भने कहिल्यै यो नसोच यो बन्यो भने बन्छु, पहिलो नम्बर त बन्नेवाला बन्नेछ, फेरि तिम्रो नम्बर त दोस्रो हुनेछ। के तिमी दोस्रो नम्बर बन्न चाहन्छौ कि पहिलो नम्बर बन्न चाहन्छौ? त्यसो त यदि कसैलाई भन्यौ तिमीले दोस्रो नम्बर ल्याऊ, लिनेछन्? सबैले यही भन्छन् पहिलो नम्बर लिनु छ। त्यसैले पहिलो निमित्त बन्नु छ, दोस्रोलाई निमित्त किन बनाउँछौ? आफूलाई निमित्त बनाउन। ब्रह्मा बाबाले के भन्नुभयो? हरेक कुरामा आफै निमित्त बनेर निमित्त बनाउनु भयो। हे अर्जुन बनेर पाठ खेल्नुभयो। म निमित्त बन्नु छ, मैले गर्नु छ, अर्काले गर्नेछ, मलाई देखेर अरूले गर्नेछन्, अरूलाई देखेर मैले गर्नेछु होइन, मलाई देखेर अरूले गर्नेछन्। यो ब्रह्मा बाबाको पहिलो पाठ हो। त्यसो भए सुन्यौ के गर्नु छ? सफलता मूर्त, सफल, सफलता मूर्त, अखण्ड दानी। त्यसपछि मायालाई आउने हिम्मत नै हुने छैन। अखण्ड महादानी बन्नेछौ, निरन्तर सेवादारी रहनेछौ, बिजी रहनेछौ। मन बुद्धि सेवादारी भयो भने माया कहाँ आउँछ? त्यसो भए अहिले यो वर्ष के बन्नु छ? सबैको एउटै आवाज दिलबाट निस्कियोस्, यो बापदादाले चाहनुहुन्छ। त्यो के? नो प्रब्लम, कम्प्लिट। कुनै समस्या छैन, सम्पूर्ण बन्नु छ। प्रब्लम होइन तर कम्प्लिट बन्नु नै छ। दृढ निश्चय बुद्धि विजयमालाको नजिकको मालाको दाना बन्नु नै छ। ठिक छ नि? बन्नु छ नि? मधुबनवासीहरू बन्नु छ? No complain, no complain, no complain. हिम्मत राख्नेहरूले हात उठाऊ। नो प्रब्लम। वाह, बधाई छ, बधाई छ, बधाई छ। हेर, निश्चयको प्रत्यक्ष प्रमाण हो रुहानी नशा। यदि रुहानी नशा छैन भने निश्चय पनि छैन। फुल निश्चय छैन, केही मात्रामा छ। त्यसो भए नशा राख, के ठुलो कुरा हो? कति कल्प तिमी नै बाबा समान बनेका छौ, याद छ? अनि गिन्ती पटक बनेका छौ। त्यसैले यो नशा राख, हामी नै बनेका छौँ, हामी नै हौँ र हामी नै बारम्बार बनिरहनेछौँ। यो नशा सदैव कर्ममा देखियोस्, सङ्कल्पमा होइन, बोलीमा होइन, तर कर्ममा। कर्मको अर्थ हो चालचलनमा, चेहरामा देखियोस्। त्यसो भए गृहकार्य मिल्यो, मिल्यो नि? अब हेर्नेछौ नम्बर वारमा आउँछौ वा नम्बर वानमा आउँछौ? अच्छा, बापदादासँग कार्ड, पत्र, इमेल, याद प्यार कम्प्युटरद्वारा पनि धेरै आएका छन् र बापदादाले टाढा बसेका दिल तख्त नसिन बच्चाहरूलाई हरेकलाई नामसहित विशेषतासहित याद प्यार र दिलको आशीर्वाद सम्मुख इमर्ज गरेर दिइरहनु भएको छ। बापदादालाई थाहा छ प्यार त सबैलाई हुन्छ नै र बापदादाले सदा अमृत बेला विशेष ब्राह्मण आत्माहरूलाई याद प्यारको विशेष रेस्पोन्स दिनुहुन्छ। त्यसैले कार्ड पनि राम्रा राम्रा बनाएका छन्। ती त यहाँ स्टेजमा राख्छन्, तर बापदादाको पासमा त वतनमा पहिल्यै आइपुग्छन्। अच्छा, चारैतिरका चम्किरहेका आत्मदीपक बच्चाहरूलाई सदा सफल गर्ने सफलता स्वरूप बच्चाहरूलाई सदा अखण्ड महादानी, अखण्ड निर्विघ्न, अखण्ड ज्ञान र योगयुक्त सदा एउटै समयमा तीन सेवा गर्ने मनसा भाइब्रेसनद्वारा, वायुमण्डलद्वारा, वाचा वाणीद्वारा, चालचलन र चेहरा वा कर्मद्वारा तिनै सेवा एउटै समयमा सँगसँगै भयो भने तिम्रो प्रभाव राम्रो बन्नेहरूमाथि होइन तर राम्रो बन्नेहरूमाथि पर्नेछ। यस्ता अनुभवी मूर्तद्वारा अनुभव गराउने बच्चाहरूलाई बापदादाको नयाँ वर्षको लागि पदम पदम गुणा याद प्यार आशीर्वाद र दिलको तख्त सदा तख्त नसीन बनाउनेवाला छ। त्यसैले चारैतिरका बच्चाहरूलाई जो सम्मुख छन् वा टाढा बसेर दिल तख्तमा छन् सबैलाई नाम र विशेषता सहित याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर वाह वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। अच्छा, जो पहिलो पटक आएका छौ तिमीहरू उभिराख, हात हल्लाऊ, हेर आधा क्लास पहिलो पटक को आएको छ। पछाडिकाले हात हल्लाऊ, टिभीमा देखिरहेको छ, धेरै छन्। अच्छा, पहिलो पटक आउनेहरूलाई बापदादाको धेरै धेरै दिलबाट बधाई पनि छ र दिलको याद प्यार पनि छ। जसरी अहिले आयौ, अहिले आउनेहरूलाई बापदादाको वरदान छ, अमर भव। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ग्लानी गर्नेलाई पनि गुणमाला लगाइदिने इष्टदेव महान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी आजकल तिमी विशेष आत्माहरूको स्वागत गर्दा कसैले गलामा यस्तो माला लगाइदिए भने तिमीले लगाइदिनेको गलामा नै लगाइदिन्छौ, त्यसरी नै ग्लानी गर्नेलाई पनि तिमीले गुणमाला लगाइदियौ भने उसले स्वतः नै तिमीलाई गुणमाला रिटर्न गर्नेछ। किनकि ग्लानी गर्नेलाई गुणमाला लगाउनु अर्थात् जन्म जन्मको लागि भक्त निश्चित गरिदिनु हो। यसरी दिनु नै अनेक पटकको लिनुहुन्छ। यही विशेषतालाई इष्टदेव महान आत्मा बनाइदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो मनसा वृत्ति सदा उत्तम र पावरफुल बनायौ भने नराम्रो पनि राम्रो हुनेछ। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म इष्टदेव महान आत्मा हुँ। म इष्टदेव महान आत्मा हुँ। ओम शान्ति।